Hello everyone, good morning, नमस्ते, welcome back to the channel. मैले धेरै भयो युट्युब भिडियो नहालेको, किन भन्दाखेरि म अस्तिको भिडियोमा एकदमै नराम्रोसित इन्जर्ड भएँ अनि रेस्ट हुनु पऱ्यो, रिकभर हुनु पऱ्यो। अनि त्यसपछि त्यसको लगत्तै मेरो घरमा अहिले कलरिङको काम सुरु भयो। सो घरमा अब रङ लाउने काम हुँदाहुँदै गर्दा मैले भिडियो बनाउँछु भनेर नमिल्ने के, र त्यो बाहेक पनि अहिले मेरो इक्जाम चलिरहेको छ। अहिले म फोर्थ सेमको इक्जाम दिँदैछु आइटीको। अनि इक्जामको कारणले गर्दा यताउता डाइट पनि मेरो अन एन्ड अफ नै भइरहेको छ, त्यस्तो प्रपर डाइट भइरहेको छैन। सो फ्याट लस पनि अहिले स्टप नै भइरहेको छ, मेन्टेनेन्स भइरहेको छ अहिले मेरो। अनि त्यस्तो अब इक्जाम पनि दिनु पऱ्यो, इक्जाममा फेरि फ्याट लस गर्छु भनेर बस्यो भने विकनेस एकदमै धेरै हुन्छ। सो अहिले चाहिँ मैले मेन्टेनेन्स क्यालोरीमा खाइरहेको छु र इक्जाम सकेपछि चाहिँ भिडियो बनाउँछु भनेर मैले डिसाइड गरेको थिएँ र अहिले भिडियो बनाउँदैछु है त। आज चाहिँ हजुरहरूलाई एउटा कुरा देखाउनु छ। लुक एट this, हाम्रो नयाँ लेन्स 18 to 50 millimeter f2.8 सिग्माको lens. अब मैले यो क्यामेरा लिएको लगभग 5-6 मन्थ भयो र एकदम एफोर्डेबल क्यामेरा, सोनीको भिडियो क्वालिटी राम्रो हुन्छ भन्छ नि त। सोनीको एकदम एफोर्डेबल क्यामेरा कुन हुन्छ भन्दाखेरि यो GB10 भन्ने मोडल मैले पत्ता लगाएँ। सो मैले यो लेन्स सुद्धा एफोर्ड गर्न सक्थिनँ त्यति बेला, त्यही भएर क्यामेरा मात्रै लिएँ। यसमा एक सानो किट लेन्स आउँछ जसको क्वालिटी ठिकै हुन्छ, डिसेन्ट हुन्छ, एउटा फोनबाट एक स्केल अप गर्नको लागि काफी हुन्छ क्या, तर एकदम प्रपर क्वालिटी चाहिँ आउँदैन। यसको लो लाइट पर्फर्मेन्स एकदमै खतम छ। तर यो जुन सिग्माको एपर्चर 2.8, एपर्चर जति थोरै भयो त्यति नै ब्याकग्राउन्ड ब्लर राम्रो हुन्छ र त्यति नै लो लाइट पर्फर्मेन्स राम्रो हुन्छ। यो यसको एपर्चर 2.8 हो। अब f1.4 भन्ने पनि हुन्छ है लेन्स, तर फिक्स लेन्स हुन्छ कि 30 mm भनेपछि 30 mm नै। तर यो चाहिँ 18 देखि 50 फोकल लेन्थसम्म मेरो जुम आउट पनि हुन सक्यो र जुम इन पनि हुन सक्यो। सो यस फ्लेक्सिबिलिटीको कारणले मैले यो लेन्स लिएको। अब चाहिँ मेरो गोल भनेको सिग्माको 30 मिलिमिटर प्राइम लेन्स लिनु हो, किनभने त्यसको इमेज एकदमै एस्थेटिक, एकदमै सार्पर आउँछ कि। अब यसले पनि एकदमै राम्रो आउँछ, तर त्यसले झन् राम्रो आउँछ, अनबिटेबल आउँछ क्या त्यो एपर्चर f1.4 अनि प्राइम लेन्सले। तर यो लेन्सको लागि पनि म एकदम एक्साइटेड छु। लेट्स यसको क्वालिटी कस्तो आउँछ। अब यो लेन्स म खोलेर देखाउँछु। सो यसमा चाहिँ मैले यो लेन्स पहिला पनि खोलिसकेँ, तर अहिले हजुरहरूलाई देखाउनको लागि फेरि मैले यहाँ राखेर गर्न लागेको। सो यसमा चाहिँ एउटा यो अन्डाको ट्रे जस्तो कुरा आउँछ र साइडमा राखिदिएँ। अनि यो चाहिँ प्लास्टिकमा आउँछ, तर मैले चाहिँ यत्तिकै यो राखिदिएको। यो चाहिँ लेन्सको अगाडि लाउने, I don't know यसलाई के भन्छ, लेन्स हुड भन्छ कि क्या हो। अनि यो म्यानुअल्स, वारेन्टी कार्ड यो साइडमा राखिदिएँ। र हाम्रो मेन चाहिँ यहाँ छ है त। So this is our lens, सिग्माको 18-50 aperture 2.8। So एकदमै सानो छ, एकदमै राम्रो साइजको छ कि। मैले चाहिँ एउटा सुरुमा चाहिँ तल चाहिँ खुट्टा अनि त्यसपछि सिधा यस्तो खालको ट्राइपोड युज गर्छु कि, यस्तो तिनतिरै भएको ट्राइपोड युज गर्दिनँ। सो त्यही भएर यो ट्राइपोडमा चाहिँ एकदम ठुलो लेन्स अटाउनु पनि गाह्रो हुन्छ। यो लेन्स चाहिँ एकदम पर्फेक्ट छ जस्तो लाग्छ मलाई। अब यो लेन्स हामी क्यामेरामा राखेर हेर्छौँ र क्वालिटी कस्तो आउँछ हजुरहरूले आफैले जज गर्नुहोस् है त। So 1 2 3, this is our new quality. अब एकदमै म्यासिभ डिफरेन्स छ कि थोरै डिफरेन्स छ, मलाई केही पनि आइडिया छैन, तर I think एकदमै धेरै डिफरेन्स देखेको छ होला अहिले। र अहिले डिफरेन्स नदेख्यो भने यसको अरू सिनारियोजहरूमा चाहिँ एकदमै धेरै फरक पर्छ कि। Low light performance, background blur एकदमै राम्रो छ यो क्यामेराको। सो अहिले मैले चाहिँ एन्टी लाइटमा खिचिरहेको छु नि त। सो एपर्चर कम भएर यो सब्जेक्ट, म सब्जेक्ट र यो ब्याकग्राउन्डलाई एकदमै त्यो छुट्याइन्छ के, छुट्याएपछि राम्रो देखिने भयो नि त, एकदम रियलिस्टिक देखिने भयो। सो यही नै हो हाम्रो अबको क्वालिटी। मैले कन्टेन्ट क्रिएसन स्टार्ट गरेको लगभग 10-11 मन्थ जति भयो र मैले यो आइफोन 11 बाट स्टार्ट गरेको थिएँ सेकेन्ड ह्यान्ड। यसको ब्याट्री हेल्थ त्यति बेला 81 कति थियो, अहिले यसको ब्याट्री हेल्थ 76 भइसक्यो। अब त त्यही पनि मैले आइफोन 11 चलाइरहेको छु, त्यस्तो खासै इस्यु मलाई आएको छैन, खासै युज गर्दिनँ नि त मैले आइफोन्स।
जस्ट मैले अहिले चलिरहेको छ भनौँ न। र आइफोन 11बाट यो क्यामेरामा स्विच गर्ने बेलामा पनि मैले यहीँ बसेर र अहिले नयाँ लेन्स लिएपछि पनि मैले यहीँ नै बसेर देखाइरहेको छु हजुरहरूलाई। अब त्यही हो, जस्ट स्टार्ट गर्नुहोस्। हजुरहरूसित जे कुराको एक्सेस छ, जे कुरा एभाइलेबल छ त्यही कुराहरूबाट सुरु गरिदिनुहोस् र हजुरहरूको सपना बिस्तारै पुरा हुँदै जान्छ भन्छु है त म। एनिवे, यो लेन्सलाई मैले 70,000मा लिएको, मैले ब्रान्ड न्यू लिएको, सेकेन्ड ह्यान्ड लिएको होइन। सो क्यामेरा जति नै पर्न गयो क्या, 70,000 भनेपछि क्यामेरा मैले 1,10,000मा लिएको थिएँ विथ SD card, भनेपछि लगभग क्यामेरा जति नै पर्न गयो। तर क्वालिटी पनि एकदम धेरै डिफ्रेन्ट छ नि त। अब it's all worth it, किनभने मेरो काम नै यही हो नि त। एनिवे, आज छ हाम्रो चेस्ट र सोल्डर्सको सेसन। अस्तिको पालिको चेस्ट सोल्डर देखाउने बेलामा अनएक्सपेक्टेड इन्जुरी भइदियो। सो त्यो गल्तीहरू चाहिँ मबाट अब दोहोरिन्न। अब म हजुरहरूलाई अब जिममै गएर भेट्नेछु। So I don't know if noise cancel भइरहेको छ कि नै। हामी जिम आइसकेका छौँ। We are having pre workout ऱ्याथ्याक्स muscle ब्लेजको। So एकदमै राम्रो चार्ज दिन्छ क्या यसले, एकदमै राम्रो किक दिन्छ। ओ सेट, हामीले गलतवाला प्रि वर्कआउट लिएर आएछौँ क्या यार। यो अलिकति मैले दराजमाथि राखेको थिएँ अनि त्यहीँ मात्रै राखेर म काठमाडौँ गइदिएँ कि पहिला, अनि मैले काठमाडौँ जान बिर्सेछु अनि त्यहीवाला प्रि वर्कआउट लिएर आएछौँ हामीले। सेट भयो नि त यार। यसको टेक्स्चरै अलिकति कस्तो कस्तो छ क्या, तर पनि खाना त पऱ्यो। एक्सपायर चाहिँ भएको छैन हो, किन भन्दाखेरि अस्ति भर्खर त हो। त्यो सुरुको चोटि काठमाडौँ जाने बेलामा होइन कि, अलिक पछिल्लोचोटि काठमाडौँ जाने बेलामा मैले यहीँ छोडेर गएछु। So we can safely consume this. त्यस्तो एक्सपायर्ड छैन है, 2 महिना 3 महिना भयो होला, त्यति त मजाले चलिहाल्छ नि। ओ सेट,
के हो कन्टेन्ट भएर?
युट्युब ऊ चाहिँ हाम्रो साथी प्रभा, आउन हौ।
ए भइरहेछ। ए हेलो, ए मन ऱ्याप भयो त तिम्रो हुन्न भन्थ्यो नि तिमीले, भन्दै थियो हुन्छ भनेर।
अँ भयो, यो भयो, तिम्रो अर्कोवाला भएन क्या। जस्तै त्यो इमेजिन एज भन्ने त फाइल ट्रान्सफर गर्ने होइन, अनि तिमी अर्कै युज गर्छौ नि त, त्यो चाहिँ भएन कि मेरो।
ए अँ अँ म युज गर्ने भनेको मन्डर क्रिएटर एप चाहिँ भन्नु भने। ए तर यो अन गरेर तिमीले खिच्यो भने चाहिँ तात्तिर अफ हुन्छ है, चान्सेस हाई छ।
त्यो चाहिँ भएन। हो र, हो र।
मेरो त्यही भएको।
अनि नै मैले अहिले एकछिन मात्र अन गर्ने, अनि एभ्री सुटपछि मैले भिडियो पनि हेर्नुपर्छ नि त आफ्नो।
अँ अँ यसबाट मिल्छ, तर यसबाट मिल्छ, तर फेरि डाउनलोड हुन्छ अनि बल्ल मिल्छ।
त्यही त, डाउनलोड हुन्छ।
तिमीले यहाँ थिच्यो, ऊ यहाँ थिच्यो कि SD card भएको ठाउँमा।
So this is our first set, 30 30 केजीले 8 to 12 reference. Let's go. So यो चाहिँ हाम्रो सेकेन्ड चेस्टको मुभमेन्ट हो, pec deck flies. Pressing movement गर्दा चाहिँ एल्बो पनि मुभ हुन्छ नि त। सो एज अ रिजल्ट ट्राइसेपमा धेरै टेन्सन पर्छ। सो त्यही भएर मैले अहिले फ्लाइ मुभमेन्टमा एकदम फोकस गर्न थालेको छु। न त एल्बो मुभ हुन्छ न त टेन्सन ट्राइसेपमा जान्छ, फुल मेरो चेस्टमा आउँछ कि। सो इम्प्रुभमेन्ट पनि देखिरहेको छ, एक्सपेरिमेन्ट भन्दा पनि अब एक्सपेरिमेन्ट भइसक्यो, रिजल्ट राम्रो देखियो। अहिले चाहिँ अब इम्प्लिमेन्टेसन गरेर मसललाई ग्रो गर्न खोज्दैछु। रेफरेन्स चाहिँ 12 to 15 to 20 यही बिचमा ट्रेन गर्छौँ। सो कन्सट्यान्ट टेन्सन परिराख्नु पऱ्यो, स्क्यापुला रिट्र्याक्सन भइराख्नु पऱ्यो, अनि एल्बो चाहिँ एल्बोको जोइन्ट मुभ हुनु भएन।
सो यति कुराहरूमा ध्यान दिनु। अनि यहाँ आएपछि एकदम स्क्विज हुनु पऱ्यो, एकदमै पिक स्क्विज हुनु पऱ्यो। सो यति कुराहरूमा ध्यान दिन्छौँ। अब let's perform this. यस्तो बल टेन्सन पऱ्यो यार चेस्टमा त्यट। सो यो चाहिँ second fly movement, high to low cable fly. दुईवटा फ्लाई एउटा प्रेस गर्छौँ हामी चेस्टको लागि। चेस्ट सकेपछि यो चाहिँ हाम्रो सोल्डर्सको लागि one and one exercise, dumbbell lateral raise. Just watch and learn है त। यो चाहिँ मसल इम्ब्यालेन्स भएर Look at the shoulders. एउटा मात्रै एक्सर्साइज गरेर सोल्डर यस्तो राउन्डेड, यस्तो बिग। सो एकदम इन्टेन्स भयो, एकदम मजा आयो। इन्जुरी पछि लामो टाइमपछि हामी जिम आएर वर्कआउट गरेको, यस्तो इन्टेन्सली वर्कआउट त गरेको थिएँ तर त्यस्तो इन्टेन्सली गर्नु पाएको थिइनँ, एकदम लाइट लाइटै गरिरहेको थिएँ। लास्टै मजा आयो त, चेस्टको पम्प, सोल्डरको पम्प इन्सेन्स आयो त, अति नै बवाल छ यार। सो अब चाहिँ हामी फेरि हाम्रो फ्याट लस सिरिजलाई कन्टिन्यू गर्नेवाला छौँ। डिसेन्ट फ्याट लस अलरेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। हल्का हल्का एप्स भिजुअल हुन थालिसकेको छ, which is very good thing है। अझ बवाल, अझ बवाल, खत्रै फ्याट लस हुन्छ। अराउन्ड 10-9% बडी फ्याटमा लाने ट्राई गर्छु, अब कन्टिन्यू गर्छौँ। सो एउटा चाहिँ मैले के कुरा सबभन्दा राम्रो गरेँ भन्दा मैले एकदम लामो गोल राखेँ कि 2 महिनामा कट गर्छु, 3 महिनामा कट गर्छु भनेर मैले फ्याट लस गरिनँ। मलाई टाइम फ्रेमसँग मतलबै छैन कि, as long as I am feeling comfortable, मलाई त्यस्तो गाह्रो नभओस्, मेरो मसल लस नभओस्, मेरो स्ट्रेन्थ लस त्यस्तो खासै नभओस्, यस्तै कुराहरूमा फोकस गरेर थोरै क्यालोरिक डिफिसिट गराएर लगभग 100, 150, 200 यस्तै गरेर फ्याट लस गरेको। र अहिलेको पालि मैले चाहिँ कार्डियोमा धेरै फोकस गरेँ। जस्तै कार्डियो 10,000 स्टेप्स म डेली हिँड्छु, र त्यो क्यालोरी कम्पन्सेट गर्ने म खानेकुराहरू धेरै खान्छु क्या। सो जसरी भए पनि 200 150 क्यालोरीको डिफिसिट क्रिएट गर्ने। यसरी फ्याट लस गर्दाखेरि त्यस्तो धेरै मसल लस पनि नहुने रहेछ र आफूलाई गाह्रो पनि नहुने रहेछ र बडी फ्याट पनि एकदमै राम्रोसित घट्ने रहेछ। उल्टो मसल ग्रो भएको छ मेरो चेस्ट र एब्सको एरियामा भनेपछि यसरी नै कन्टिन्यू गर्छ अब पनि हामी। यही नै थियो आजको वर्कआउट। अब म हजुरहरूलाई अब घर गएर भेट्छु है त।
यप।
हामी गराइसकेका छौँ, हेर्न सक्नुहुन्छ मैले कपाल पनि काटेको छु। त्यो कपाल काट्ने मान्छेले जुङ्गा र दारी चाहिँ अलिकति धेरै नै काटिदिनु भएछ, तर it's completely fine. किन भन्दाखेरि अहिले मलाई त्यस्तो स्टाइलमा त्यस्तो खासै उ छैन के, रङ्ग छैन भनौँ न। I want people to follow me for my body, not my अरू कुराहरूबाट फलो गर्नुहोस् भनेर I don't want that है। सो अहिले रिसेन्टली हामीले हाम्रो घरमा रङ लगायौँ, हेर्न सक्नुहुन्छ ग्रे कलर र व्हाइट कलर मिक्स गरेर रङ लगायौँ र मेरो रुममा पनि अहिले व्हाइट कलर रङ लगाएको छौँ। एकदम क्लासिक, एकदम क्लिन देखिन्छ नि त। व्हाइट कलर कस्तो कलर हो भन्दाखेरि जस्तो बनाउन खोज्यो त्यस्तै बनिदिन्छ कि रुम, यदि व्हाइट कलर गऱ्यो भने। यदि अरू कलरहरू गऱ्यो भने त्यस्तै कलरकै हल्का फुल्का भाइब आउँछ क्या रुममा, तर व्हाइटमा चाहिँ जस्तो सुकै बनाउन पनि मिल्छ। सो त्यही भएर मैले मेरो रुम व्हाइट कलर गर्ने डिसाइड गरेँ।
सो मलाई हल्का फुल्का गिटार पनि बजाउन आउँछ है, don't be surprise about that. पहिला सुरु सुरुमा एक दुईवटा होइन, धेरै 10, 15, 20, 30वटा गीतहरू सिकेर त्यसपछि चाहिँ मैले गीतहरू सिकिनँ, त्यही नै गीतहरू नै गाइरहेको छु अहिले। त्यस्तो खासै नयाँ कुराहरू केही सिकेको पनि छैन। अब let's see, पछि फ्युचरमा यो प्यासन फेरि दोहोरेर आयो भने फेरि नै हामी सिक्नेछौँ, फेरि नै हामी गर्नेछौँ। तर अहिलेको लागि चाहिँ फिटनेस को प्यासन धेरै छ म्युजिकको भन्दा।
नरिसाउन तिमी नै हौ मेरो एउटै सपना, तिम्रो लागि मैले संसारलाई भुलिदिएँ।
I am not that good at singing. यो गीत हजुरहरूले सुन्नुभएको छ कि नै मलाई भन्नुहोस् है त। मेरो हातको नङ पुरै काटेको मैले रिसेन्टली, हेर्न सक्नुहुन्छ हजुरहरूले। त्यही भएर राम्रोसित बजाउन नि मिलेको छैन, एकदम दुख्यो यार। अब गिटार हमारे बस की बात नहीं है, हम फिटनेस में ही ठीक है, हम और चीज़ें नहीं ट्राई करेंगे अब। यति नै थियो आजको लागि। भिडियो मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, सब्सक्राइब गर्न नबिर्सिनु होला। हाम्रो फ्रिक्वेन्सीलाई एकदम बढाउनेवाला छौँ, ट्राई गर्नेवाला छौँ। हामीले यो कुरा भनेको धेरै टाइम भइसक्यो, तर अब चाहिँ will try, किन भन्दाखेरि लेन्स आइसक्यो, सबै कुराहरू आइसक्यो। अनि मेरो इक्जाम पनि थियो, इन्जुरी भयो, एकदमै खतम भयो कि, नत्र त म कन्सिस्टेन्ट भएकै थिएँ। अब त्यही नै हो, मैले सबै कुराहरू भनिसकेँ। अब म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। प्रोभाब्ली अर्को जिममा गएर ट्रेन गरेर हामी एउटा भिडियो बनाउने सोचिरहेको छौँ। अब let's see के हुन्छ है त। अब म हजुरहरूलाई नेक्स्ट भिडियोमा भेट्छु। Until then, bye bye, take care and peace.